Hi everyone, welcome back to the channel. And तपाईहरुले अघिल्लो भिडियोमा टपलको बारेमा सिक्नु भएको थियो र त्यसमा चाहिँ हामीले लास्ट भिडियो एन्ड गर्दाखेरि एउटा प्रब्लम अफ the day भनेर एन्ड गरेको छौँ र जुन प्रब्लम चाहिँ हामीले यहाँनिर ल्याएर राखेका छौँ। I hope तपाईहरुले सल्भ गरिसक्नुभयो होला, नगर्नु भएको भए पनि हामीले अब सँगै सँगै सल्भ गर्नेवाला छौँ। सो क्वेसनले के भनेको छ, हामीलाई लिस्ट दिएको छ, लिस्टमा सम सर्टेन अपरेसन्सहरू गर भनेर भनेको छ है त। ल let's just copy this, हामी सँगसँगै गर्छौँ यसलाई। ल यसलाई अलिकति यहाँ राखौँ ल, ठिक छ। ल सो प्रिन्ट गरौँ, marks is equals to, okay, so marks equals to यति भनेर आयो हाम्रो, ठिक छ। अब कस्तो हुन्छ भने यहाँ क्वेसनले के भनेको भन्दा convert the list into a tuple called marks tuple. So यसलाई मार्क्स टपलमा कन्भर्ट गर भनेको छ। Marks underscore tuple, tuple is going to be equals to, यसलाई कसरी कन्भर्ट गर्न सकिन्छ हामीले? यस, टपल किवर्ड युज गरेर गर्न सक्छौँ, ठिक छ। मार्क्स भनेर भइसकेपछि अब चाहिँ प्रिन्ट, जस्तै टाइप अफ हाम्रो लेट्स चाहिँ मार्क्स अन्डरस्कोर टपललाई प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ अब के हुन्छ, that is going to be a tuple. That's a very obvious answer होइन, यहाँनिर एन्सर आइहाल्यो, सक्यो। अब के भनेको छ भने यसलाई चाहिँ सर्ट युजिङ सर्ट फङ्सनबाट भनेको छ। यो कुरा चाहिँ लिस्टमा भ्यालिड हुन्थ्यो भने हाम्रो टपलमा चाहिँ यो कुरा भ्यालिड हुँदैन। त्यही पनि यसलाई ट्राई गरेर हेर्ने हो भने चाहिँ marks underscore tuple dot sort भनेर तपाईँले लेख्न खोज्नु भने तपाईँको सजेसन नै आउँदैन र यसलाई रन गर्नुहुन्छ भने अभियसली तपाईँको एरर आउँछ। यो एरर नै के आउँछ भन्ने कुरा पढ भनेको छ। के भनेको छ, tuple object has no attribute sort भनेको यो कुरा फङ्सन डिफाइन नै भएको छैन फर the tuple है, यहाँनिर गर्न सक्छौँ। So this is going to be give us an error हो, यसलाई चाहिँ एकचोटि मार्क गरिदिइहालौँ। So this is going to give us an error, ठिक छ। यति भइसकेपछि अगाडि बढौँ। अब्जर्भ what happens, हामीले गऱ्यौँ convert the tuple back into a list. टपललाई लिस्टमा कन्भर्ट गर्नलाई भेरी सजिलो। मार्क्स is equals to, फेरि अघि हामीले टपल जसरी गरेको छौँ त्यसलाई लिस्टमा नि कन्भर्ट त्यसरी नै गर्ने। मार्क्स अन्डरस्कोर गरिसकेपछि यहाँबाट हाम्रो मार्क्स भने फेरि टपल भइसकेको छ। यसलाई सर्ट गर भनेको छ नेक्स्ट क्वेसनले, sort the list. Okay, sort गर्नलाई के छ, marks dot sort, very simple. यो मार्क्स भन्ने लिस्ट सर्ट भयो। अब यसलाई फेरि टपलमा कन्भर्ट गर्ने होला एन्ड प्रिन्ट गर्दै सकिहाल्यो। भनेपछि यसलाई फेरि मार्क्स अन्डरस्कोर टपललाई चाहिँ के गर्न सक्छौँ, टपलमा चेन्ज गरेर अब मार्क्स गर्न सक्छौँ, very simple. And we can just print it होइन, प्रिन्ट। अब के हुन्छ, मार्क्स अन्डरस्कोर टपल। र यति गरिसकेपछि तपाईँको मार्क्स सर्टेड भएर आइसकेको छ। एन्ड कङ्ग्रेचुलेसन्स, तपाईँहरूले पनि प्रब्लम अफ the डेलाई सक्सेसफुली सल्भ गर्नुभयो। सो यति गरिसकेसँगै अब हाम्रो नयाँ टपिक स्टार्ट गर्न सक्छौँ, that is going to be sets in Python. मैले यहाँनिर फोल्डरहरू बनाइसकेँ, अन्नेसरी टाइम वेस्ट नगरौँ। ल स्टार्ट गर्नु पर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सेट र लिस्ट भनेको their jobs are actually pretty similar होइन। कलेक्सन अफ डेटालाई नै स्टोर गर्ने काम हुन्छ भनिन्छ, कलेक्सन अफ डेटालाई नै स्टोर हुन्छ यहाँनिर। तर अलिकति यिनीहरूको प्रपर्टिजमा चाहिँ बेसिकली डिफ्रेन्सेस, अलिकति डिफ्रेन्सेस प्रपर्टिजहरू छ, अलिकति अपरेसन्सहरू हामीले के के गर्न सक्छौँ भन्ने कुरा जान्नुपर्छ। जेनरली मेजर कुरा जान्नुपर्ने कुरा के छ भने हाम्रो लिस्टमा लिस्ट चाहिँ हाम्रो इम्युटेबल हुन्थ्यो भने सेट्स are mutable, हाम्रो म्युटेबल हुन्छ, ठिक छ। म्युटेबल हुन्छ भनेको अगेन तपाईँलाई म्युटेबल भनेको हामीले चाहिँ डेटाहरूलाई चाहिँ अल्टर गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ भनेको थिएँ। र अर्को मेजर प्रपर्टी भनेको चाहिँ हाम्रो टपलमा चाहिँ इन्डेक्सिङ हुन्थ्यो, भनेको जिरोथ इन्डेक्समा यो आइटम छ, फर्स्ट इन्डेक्समा यो आइटम छ होइन। So tuple is equals to let's चाहिँ 1, 2, sorry 1, 2, 3 छ भने यो केसमा कस्तो हुन्छ, जिरोथ इन्डेक्समा हाम्रो 1 छ, फर्स्ट इन्डेक्समा चाहिँ हाम्रो 2 छ एन्ड 3 एन्ड सो अन भन्दै चाहिँ भन्न सक्थ्यौँ। अबको केसमा के हुन्छ भने हाम्रो सेट्समा चाहिँ त्यस्तो हुँदैन, इन्डेक्सिङ भन्ने हुँदैन र सेटमा चाहिँ डेटाहरू ऱ्यान्डमली स्टोर भएको हुन्छ एउटा अर्डरमा। अर्डरमा भनेको हामीले जुन सुरुमा राख्यो त्यही नै हुन्छ भन्ने कुरा जान्नुपर्छ। र यसको चाहिँ हाम्रो सिन्ट्याक्सको कुरा गर्नुपर्दाखेरि my set भनेर एउटा भेरिएबल लियौँ is equals to, अब हामीले म्याथमेटिक्समा पढेकै सेटको जस्तो सिन्ट्याक्स हुन्छ, this going to be a curly bracket र यहाँभित्र चाहिँ हामीले डेटाहरू हाल्न सक्छौँ। जस्तै कुरा गर्ने हो भने 1, 2, 3 होइन, यिनीहरू डेटाहरू हालेर चाहिँ अब यो सेट्स डिक्लेयर भयो, ठिक छ। र यसलाई एक्चुली हामीले प्रिन्ट गरेर हेर्ने हो भने माई सेटलाई चाहिँ प्रिन्ट गरेर हेर्ने हो भने अभियसली यहाँनिर एउटा collection is not recognizable. Okay, what's happening? Maybe यसलाई मैले सेभ गरिनँ। Collection is an operable program or batch file. What the hell is this? Collection of data. Okay, यहाँनिर प्रब्लम आयो। सो बेसिकली कन्ट्रोल एक्स गरेर कन्ट्रोल भी गरौँ, सेभ गरौँ, रन गरौँ एन्ड this is actually हाम्रो सेट प्रिन्ट भएर आएको छ होइन। बेसिकली यो कुरा नै हामीले जान्नुपर्छ।
र अब यसमा धेरै कुरा जान्नुपर्ने चाहिँ म तपाईँहरूलाई देख्दिनँ होइन। अब सेट्समा चाहिँ अर्को मेजर प्रपर्टी भनेको चाहिँ हाम्रो सेटले चाहिँ डुप्लिकेट डेटाहरू चाहिँ सपोर्ट गर्दैन। भन्नुको मतलब 2, 3, 5 छ भने अब my सेटलाई प्रिन्ट गर्दाखेरि अगेन 1, 2, 3 र 5 आउँछ भन्ने कुरा जान्नु पऱ्यो। यसमा चाहिँ बेसिक प्रपर्टिजहरू भयो। हामीले चाहिँ यसलाई एक्चुली डकुमेन्टेसन पढेर नै बुझ्न सक्छौँ, धेरै दिमाग यसमा लाउनु पर्दैन। अब यो कुरा चाहिँ अब एकदम सिमिलरको टपिकमा धेरै टाइम वेस्ट गरेर चाहिँ पछि चाहिने मेजर टपिकहरूलाई चाहिँ हामीले टाइम वेस्ट गर्न मिल्दैन होइन। त्यो कुरा टपिकहरूलाई चाहिँ हामीले बढी टाइम दिनुपर्छ। र एकचोटि यहाँनिर हेर्ने हो भने मैले W3 स्कुल्सको नै डकुमेन्टेसन लगेको छु। बेसिकली अब यसमा एक्सेसिङहरू गर्न सकिन्छ। अब एक्सेस गर्ने भनेको अघि त लुपवाला कन्सेप्ट हो होइन, फर एक्स इन हाम्रो my set भयो। यो कुरा तपाईँहरूलाई मैले चाहिँ उ गरेँ पढाउनेवाला छु, लुप्सहरू भनेको के के हो भनेर चाहिँ पढाउनेवाला छु है त। सिम्पली प्रिन्ट अब एक्स गऱ्यो भने चाहिँ एक्सले हरेक आइटम्सहरूलाई चाहिँ आइट्रेट गर्छ र त्यहाँबाट चाहिँ हाम्रो भ्यालु आउँछ भन्ने कुरा जान्नु पऱ्यो। अगेन यहाँनिर सेट भन्ने डेटा स्ट्रक्चर हुँदैन, इन्डिभिजुअल स्ट्रिङ जसरी यसलाई पास गर्छ। And this is our output होइन। यो कुरा यति कुरा जान्नुभयो भने लगभग तपाईँलाई सेट्स भनेको यो हो भन्ने कुरा चाहिँ मोर देन इनफ हुन्छ भन्ने जस्तो लाग्छ। जस्तै अब एड आइटम्स, अब सबै कुरा सेम नै छ क्या। अब जस्तै यहाँनिर धेरै कुरा चाहिँ तपाईँहरूले अलिकति आफै रिड स्ट्रक्चर चाहिँ बुझ्नुभयो भने बेटर हुन्छ। अब यो कुरामा धेरै टाइम वेस्ट चाहिँ नगर, हामी अरू टपिक्सहरूमा चाहिँ बढी एक्स्ट्रा टाइम दिनेवाला छौँ है त। अब आइटमलाई एड गर्नको लागि के गर्न सकिन्छ त? सिम्पली एड भन्ने फङ्सन युज गर्न सकिँदो रहेछ। हाम्रो लिस्टमा हाम्रो अपेन्ड भन्ने हुन्थ्यो भने यसमा एड गर्न सकिँदो रहेछ। जस्तै my set dot हामीले के त एड फङ्सन युज गरेर चाहिँ लेट्स चाहिँ 70 34 युज गऱ्यो भने चाहिँ अब now print my set गऱ्यो भने अब कस्तो हुन्छ त? सिम्पली नयाँ आइटम चाहिँ एड हुन्छ। सिम्पल कुरा हो यो, धेरै इन्टर रिलेटेड कुराहरू छ, त्यही भएर यस्तोमा चाहिँ हामी धेरै टाइम वेस्ट नगरौँ, ठिक छ। र यति भइसकेपछि हामी यसको डकुमेन्टेसन्समा अगाडि बढ्न सक्छौँ। That is actually very things. अब धेरै कुरा जान्नु पर्दैन, दुईवटा सेट्सहरूलाई कसरी अपडेट गर्ने। अब you can just see that okay दुईवटा सेट्सहरू यहाँ छ, you just can use update and two sets are going to be merged होइन। धेरै ठुलो कुरा छैन, यहाँ तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ। र के छ त ल, बनानाहरूलाई चाहिँ कसरी रिमुभ गर्ने अथवा यो एउटा इक्जाम्पलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सजिलो कुरा भइहाल्यो, धेरै गाह्रो छैन। तपाईँहरूले खर्रै डकुमेन्टेसन पढ्नु भयो भने मजाले बुझ्नुहुन्छ, यसमा धेरै टाइम वेस्ट चाहिँ नगरौँ भन्ने कुरा छ। सो लुप गर्दाखेरि चाहिँ अगेन अघि मैले गरे जस्तै यो फर एक्स इन गरेर चाहिँ यसलाई आइट्रेट गरेर चाहिँ लुप गर्न सक्छौँ भन्ने कुरा जान्नु पऱ्यो। सजिलै कुरा छ, धेरै जान्नु पर्दैन। जोइन सेट्स भनेको दुइटा जोइन, त्यो सेटलाई कसरी जोइन गर्न सकिन्छ। अगेन एउटा यहाँनिर टपिक के छ जान्नुपर्ने भने जस्तै हामीले म्याथमेटिक्समा चाहिँ जस्तै युनियन इन्टरसेक्सन्सहरू चाहिँ सेट अपरेसनमा पढेको थियौँ भने त्यो कुरालाई नै हामीले पाइथनमा पनि गर्न सक्छौँ। इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै दुईवटा सेट छ, त्यसलाई युनियन भन्ने फङ्सन युज गऱ्यो भने चाहिँ सेट थ्रीमा चाहिँ एउटा स्टोर हुन्छ। यो कुरा अब तपाईँलाई मैले प्रिन्ट गरेर देखाउनै पर्दैन, जस्ट can see this. यसलाई एक्चुली कपी नै गरेर हेरौँ न त, धेरै टाइम वेस्ट नगरौँ, किनकि I'm just not rushing कि अब मेन टपिकहरूलाई चाहिँ बढी टाइम दियो भन्ने चाहिँ मेरो फोकस हो खासमा। र यहाँबाट हेर्नुहुन्छ भने this are going to be, so यो चाहिँ ऊ भएको छ। अब एउटा कुरा के चेन्ज गर्न सकिन्छ भने जस्तै मैले यसलाई सेभ गरेर फेरि रन गरेँ भने यसको अर्डर चाहिँ चेन्ज भएर आउन सक्छ, नहुन पनि सक्छ है। यो चाहिँ सेटको एउटा प्रपर्टी हो। यसलाई सेभ गरेर रन गऱ्यो भने code language is not supported or defined, what the hell is happening, but let's save this and let's run this again. And yeah, अघिको केसमा अलिकति डिफ्रेन्ट तरिकाले डेटा आउटपुट आएको थियो भने अहिलेको केसमा फेरि डिफ्रेन्ट आउँछ। फेरि यसलाई सेभ गरेर फेरि रन गर्नुहुन्छ भने फेरि यो तपाईँको नयाँ अर्डरमा आउँछ। भन्नुको मतलब अनअर्डर्ड हुन्छ भनेको थिएँ, and that's what it's portraying होइन। के हुन्छ भन्ने कुरा चाहिँ यतैबाट आइरहेको देख्न सकिन्छ। र यति कुरा भइसकेपछि लगभग लगभग तपाईँहरूले बेसिक कुराहरू जान्नुभयो। र यहाँनिर एउटा फ्रोजन सेट भनिन्छ। फ्रोजन सेट एकदम सिम्पल गरेर हो। यो चाहिँ के हो भने चाहिँ frozen set is an immutable version of a set। भन्नुको मतलब अघिको केसमा चाहिँ हाम्रो डेटाहरूलाई चाहिँ म्युटेबल हुन्छ सेट्स भनेको थियो भने फ्रोजन सेट भनिसकेपछि त्यसमा इम्युटेबल प्रपर्टी हुन्छ, that's it, सक्यो। अरू कुरा केही जान्नु पर्दैन। फ्रोजन सेट भइसकेपछि एउटा प्रपर्टी एड गऱ्यौँ हामीले, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो डेटालाई चाहिँ म्युटेबलबाट हटाइसकेको छौँ है। सेट मेथड्सहरू के के छ यहाँनिर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। भेरी सिम्पल। धेरै मैले के भन्छु भने तपाईँहरू प्रोडक्सन लेभलमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो सबै कुरा याद गर्न जरुरत छैन। जानेको राम्रो, नजानिकन एनी डे तपाईँले डकुमेन्टेसन हेरेर त्यसलाई गर्न सक्नुहुन्छ। तपाईँको प्लान चाहिँ इन्टरभ्यू क्र्याक गर्ने छ भने you just need to do डिएसएहरू यस्तो यस्तो टपिकहरू गरेर चाहिँ तपाईँले थ्योरिटिकल नलेजहरूलाई गेन गर्न सक्नुहुन्छ। र यो टपिकलाई एकचोटि निहालेर हेर्ने हो भने यसमा धेरै गाह्रो कुरा केही पनि छैन होइन, धेरै गाह्रो कुरा केही छैन। We just can skip the part of problems होइन, त्यसलाई धेरै टाइम वेस्ट गर्नु पर्दैन। तपाईँहरूले बेसिक फङ्सन्सहरू जान्नुभयो भने सेट र डिक्सनरीहरूलाई चाहिँ यसरी गर्न सक्नुहुन्छ। म डिक्सनरीमा नै सानो भिडियो चाहिँ लिएर आउनेवाला छु। यति गरिसक्नु भइसकेपछि तपाईँहरूको सेटको लागि लगभग लगभग बेसिक चाहिने कुराहरू चाहिँ सकिन्छ।
हामी नेक्स्ट भिडियोमा चाहिँ डिक्सनरिज इन पाइथन भनेको के हो भनेर चाहिँ हेरेर जानेवाला छौँ है त। ल, यति गरिसकेपछि आजलाई तपाईँहरूलाई फेरि म बिदाई माग्छु। हेर्दै गर्नुहोला, सिक्दै गर्नुहोला। Bye bye, see you in the next video.